मैले मेरो हजुरबुवालाई, उहाँले एउटा भिजन ल्याउनु भयो टावर बनाऊ भनेर, उहाँले एउटा चिज गर्नुभयो रेल ल्याउँ भनेर। म उहाँलाई के भन्छु भने म मेरो हजुरबुवालाई त पहिला त्यो रेल चढ्ने मान्छे चाहिँ राख्नुहोस् न यहाँ, रेल चढ्ने मान्छे साउदी र कतारमा छ, टावर चढ्ने मान्छे सबै साउदी र कतारमा छ। सरकारले के गरिरहेछ भनेदेखि बिमा कम्पनीको पैसा, हाइड्रोको पैसा, इलेक्ट्रिसिटीको पैसा, आयल निगमको पैसा, हामीसँग कर उठाएको पैसा लगेर 11% 12%मा ब्याजमा लगाएको छ। विकास निर्माणको काम सरकार गर्दैन, ब्याज खाएर बस्छ सरकार। मैले हिजो मात्रै नेविल ब्याङ्कको सिओलाई के भने भने ज्ञानेन्द्र प्रसाद ढुङ्गानाज्यू, उहाँलाई मैले के भने भनेदेखि तपाईँहरूले यो ब्याजको काम बन्द गर्नु सरकारी पैसामा, त्यो भयो भने त बेस रेट घट्छ नि, तपाईँको बेस रेट 4%मा आउँछ, त्यो भयो भनेदेखि हामीले 5%मा ब्याजमा पैसा पाउँछौँ। हामीले के गल्ती गर्यौँ? हामी यता राज्यलाई ट्याक्स पनि बुझाउने, हेर्नुहोस् है, इन्कम ट्याक्स 16% बुझाउँछौँ, टिडिएस 1.5% बुझाउँछौँ, अर्को के भन्छ त्यो 15% एउटा भन्छ नि भ्याट 13.5% बुझाउँछौँ, झन्डै झन्डै गरेर 42% बुझाउँछौँ। ऊ लगेर के गर्छ, बाटो बनाउनु, पुल बनाउनु, कलभर्ट बनाउनुको सट्टामा त्यो पैसा खर्च गरेर ब्याङ्कमा ल्याउनुको सट्टामा के गर्छ भने फिक्स डिपोजिटमा राख्छ, आयल निगम, खानेपानी जम्मै। अनि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने पैसा अहिले तपाईँको, अहिले म पोखरामा बस्दा बस्दै फोन आएको थियो, तपाईँलाई पैसा चाहिएको छ भने हामी यति कमिसनमा पैसा, संस्थाको पैसा भनेर भन्छन्। संस्थाको पैसा ब्याजमा लागेर चलाएका छन्। त्यसले गर्दाखेरि यो मर्ने को हो भन्दाखेरि तपाईँहरू हो। मैले यो कुरो पटक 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 मैले पनि हेर्नुहोस्, म पनि धेरै पिल्सेको मान्छे हो। मैले एउटा सरकारले मलाई मेची अञ्चलमा मेडिकल कलेज बना भनेर लाइसेन्स दियो, मैले लाइसेन्स लिएँ, मैले त्यो लाइसेन्स देखाएर मेरो भयभरको श्री सम्पत्ति राखेँ। आज 10 वर्ष भयो मलाई तडपारेर राखेको, विद्यार्थी पढाउन दिँदैन। मैले मेडिकल कलेजलाई विद्यार्थी पढाउनलाई उसले लगानी गरेको छ, मैले कहाँबाट ल्याएर ब्याज तिर्ने ल भन्नुहोस् त तपाईँहरू? मैले विद्यार्थी नै पढाउन पाउँदिनँ, म कति मारमा परेको छु, र पनि म ज्याने त्याने जे गरेर हुन्छ यताउता गरेर मैले गरिरहेको छु। तर मेरो भनाइ के हो भन्दाखेरि सबैजना म जस्तो त हुँदैन। हेर्नुहोस्, हिजो र आजमा मात्रै यहाँ कतिजना भनेदेखि एकजनाले सिराहामा गर्नुभएछ, दुईजनाले झापामा गरे अस्तिको दिन, एकजनाले आज मात्रै फेरि अर्को आचार्यले विराटनगरमा गर्नुभएछ। 4 पन्ना लामो स्टेटमेन्ट लेखेर, 4 पन्ना लामो आजै मात्रै। अर्को अघि बिहान 5 बजी बौद्धमा गर्नुभएको छ आत्महत्या। त्यति मात्रै होइन, तपाईँको एउटा बाख्राको पाठो किन्नको लागि सहकारीबाट पैसा लिन्छन् एउटा चेलीले, त्यो पैसा तिर्नको लागि नि 6 महिनाको शिशु, दुध खाँदै गरेको शिशु छोडेर, 6 महिनाको बालक, दुधे बालक छोडेर त्यो 6 महिनाको महिला भनेको सुत्केरी हुन्छ कि हुँदैन, त्यस्तो शरीर लिएर चाहिँ नि त्यो सहकारीको पैसा तिर्न यिनीहरू विदेश गएका छन् चेलीबेटीहरू। यो कुरा मैले पटक पटक उठाएँ। हाम्रो दाजुभाइहरू 50 डिग्रीको तातोमा काम गर्न बाध्य भएका छन्। हामी त जम्मा जम्मी 55 जना व्यापारी र 10 जना नेताका नि गोठाला भएका छौँ अहिलेसम्म। साँच्चै भन्ने भनेदेखि पैसा जति सबै दुबई, सिङ्गापुर, अमेरिका। तपाईँले आजको मितिमा के बुझ्नुहोस् भनेदेखि यो अघि उद्योग वाणिज्य सङ्घको हाम्रो मित्रले भन्नुभयो, उहाँहरूको उद्योग वाणिज्य सङ्घबाट किन कुरा उठ्दैन माथि भन्दाखेरि सबै ब्याङ्कका मालिक छन्, सबै ब्याङ्कका मालिक छन्। मैले भने त यस्तो क्राइसिस छ, विनोद चौधरीले श्रीलङ्कामा ब्याङ्क किन्नुभयो, दुबईमा होटल किन्नु भएको छ, तपाईँहरूलाई थाहा छ नि कुन पैसाले किन्नुभयो, कहाँको पैसाले किन्नुभयो। म भन्दैछु त, शेखर गोल्छाको छोराको बिहा तपाईँको दुबईमा भयो, हाम्रा उद्योग वाणिज्य साथी पनि जानुभएको थियो होला, तपाईँहरू पनि यहाँ पार्टी खान जानुभएको थियो होला, म त गइनँ। राष्ट्रियता भनेको त्यो हो। र मुकेश अम्बानीको छोराको बिहा गरेको मैले देखेको थिएँ, त्यहीँ के भन्छ राजस्थान, उच्च राजस्थानमा गरेको थियो। तर हाम्रा यहाँका ठुल्ठुला साथीहरू दुबई, सार्जा, त्यसको नाम के भन्छ गोवामा गएर बिहा गर्छ, भएको पैसा जति सबै बाहिर। तपाईँलाई भन्नुहुन्छ एउटा बिहा गर्दा 50 करोड रुपियाँ खर्च हुन्छ, हामीले यहाँबाट चाहिँ नि तपाईँको 200 डलरभन्दा लान पाउँदैनौँ, डलर सकियो भनेर।
50 करोड रुपियाँ पैसा कहाँबाट आयो भन्नुहोस् त? उहाँ त उहाँहरूको बुवा काका त बसिया छैन, छ त? अनि यो कुरा भनौँ भनेदेखि यहाँ मलाई पनि ब्याङ्कको तपाईँका सबै अब 2100वटा 2200वटा ब्याङ्कमा खाता बन्द गरिदिने, तपाईँ यसरी आवाज नउठाउनुहोस्, मलाई धम्कीपूर्ण फोनहरू पनि आयो ब्याङ्कबाट। मैले के भने ठिक छ, ठिक छ, म खाता नखोलौँला, तर म एउटा यस्तो अभियानमा लागेको छु, यी ब्याङ्कहरू अब सबै राष्ट्रियकरण गर्नुपर्छ, सहकारीहरू सबै राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्। आज पनि राष्ट्र वाणिज्य ब्याङ्क हो नि बेस्ट रेट, प्राइभेट ब्याङ्कको कारणले गर्दाखेरि प्राइभेट ब्याङ्कले जति पनि पैसा लिने उनीहरू के छ भन्दाखेरि सबमा 55 जना व्यापारीहरू एउटा एउटा ग्रुप भएर खोलेको छ। अनि एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई दिने, अर्को ब्याङ्कले अर्को ब्याङ्कलाई दिने, अनि जतिमा पनि पैसा लिने। तपाईँले एउटा कुरो के भन्नुहुन्छ भने 15% मुद्दतीमा भनेपछि नि कसले काम गर्छ? इन्डियामा 3%मा पाउँछ, जापानमा 0%मा पाउँछ, 0%मा छ, दुबईमा 1.5%मा छ। हामीले 3% इन्डियाको पैसामा ब्याजको पैसा लिएर काम गर्ने व्यापारीहरूसँग हामीले कसरी यहाँ तपाईँको चाहिँ कम्पिटिसन गर्न सक्छौँ? त्यही हो सबैको चाहिँ नि हामी सकिएको। अब अहिले त तपाईँलाई एउटा कुरो के भन्छु भने म तपाईँको बिर्तामोडकै कुरा गर्ने हो भने 40% व्यापारी भागिसके बिर्तामोड छोडेर, 40% व्यापारी। काठमाडौँका सटरहरू सबै खाली हुँदैछन्। पोखरामै पनि मलाई लाग्छ तपाईँहरूलाई थाहा होला, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई थाहा होला, तपाईँहरूलाई थाहा होला के छ। युवा जति सबै बाहिर छन्। हाम्रो देशमा अहिले सबै प्रेसर र सुगरले हानेका मान्छे मात्रै छन्। तपाईँहरूले यो कुरा बुझ्नुहोस्। घरमा झगडा, घरमा लफडा, पैसा डिप्रेसन, सबै डिप्रेसनको शिकार। अब हिजो जुन म तपाईँलाई एउटा कुरा भन्छु, अहिलेसम्म यो कसैले पनि उजागर नगरेको कुरो मैले यो तपाईँको चाहिँ एउटा डाटा ल्याएको छु। हेर्नुहोस्, यो एकदमै फाइनल डाटा हो यो अहिलेसम्म लघुवित्त सहकारी र ब्याङ्कबाट पीडितहरूको डाटा। तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस् है। 65वटा लघुवित्त रहेछन् अहिलेसम्म नेपालमा, 58 लाख माथि सदस्यहरू रहेछन्। ब्याङ्क तथा लघुवित्तबाट त्यसमध्ये 33 लाख मान्छे चाहिँ जोखिममा रहेछन्, 33 लाख मान्छे। ब्याङ्क तथा लघुवित्त सहकारीबाट पीडितहरूमध्ये हालसम्म लगभग 1400ले आत्महत्या गरेको रहेछ, रेकर्ड आएको थिएन। 1400ले यो हिजो अस्तिको दिनदेखि आएको त झन् 8 जनाले आत्महत्या गरे, यो त यहाँ लेखिएको छैन। हेर्नुहोस्, 1400ले आत्महत्या गरे। 2 लाखभन्दा बढी पीडितहरू भारततिर पलायन भएका छन् अहिले। अब यहाँ बसिसक्नु छैन। 17 लाखभन्दा माथिका ऋणीहरूको नाममा पत्रिकामा तपाईँको पत्रिकामा 35 दिने निकालेर तपाईँको त्यसलाई सुकुम्बासी बनाउन रेडी गरेको छ लिलाम गरेर। मेरो कुरो के हो भने नि, राज्य कहाँ गयो? देश भनेको एउटा घर हो नि त। म तपाईँलाई एउटा कुरा के भन्छु भने हाम्रो देशमा जुन दिन प्रजातन्त्रको नाममा नि प्रजातन्त्र हामीले ल्यायौँ नि, त्यही दिन यति नराम्रो बिरुवा रोपियो, त्यही दिन घरमा के भयो भने काङ्ग्रेस र कम्युनिस्ट भयो, परिवारमा त्यस्तो खालको विष रोपियो। त्यस पछाडि 62-63मा जुन गणतन्त्र ल्यायौँ नि, त्यस पछाडि त हामीले के पायौँ भन्दाखेरि माओवादी थप्यौँ अर्को छोरो। त्यस पछाडि थप्दै थप्दै लगेर नि आज हामीले हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो सबै कुरा सक्यौँ। हामीले के पायौँ? हामीले के पायौँ? तपाईँहरू पोखरेलीवासी, संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो ठाउँ पोखरा। पोखराको तपाईँहरू भन्नुहोस् त, तपाईँहरूले के पाउनुभयो अहिले? अनि अब के गर्नुहुन्छ? हेर्नुहोस्, छिमेकी छिमेकी तपाईँको के छ भन्दाखेरि नि, छिमेकी छिमेकी कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही लोसपा, कोही जोसपा, कोही केपा, कोही माओवादी, कोही विप्लव माओवादी, यस्तै भएका छन्। मलाई पनि जाने मान्छे पाउन छोडियो। परिवार परिवार विखण्डन। अब यहाँबाट बल्ल बल्ल अमेरिका जान्छन् छोरा बुहारी, महिनामा एकचोटि भेट हुँदो रहेछ। ऊ टेक्ससमा बस्छ अरे, अर्को कोलोराडोमा बस्छ भन्छ। हेर्नुहोस् स्थिति, यो के हो? मैले जहिल्यै भन्ने गरेको के हो भन्दाखेरि अब हामी एक हौँ। मैले त्यही भएर अब मैले अस्ति राजालाई पनि गएर, मैले राजालाई योपल्ट 3 पल्ट भेटेँ। मलाई त्यो फेसबुकमा पनि आए, केही केहीले भने, योपल्ट पनि मैले के भने भने नि, अब के हेरेर बस्नुहुन्छ, हेर्न बाँकी के छ तपाईँलाई भनेर सोधेँ मैले। अब देश बचाउन एउटा नागरिक भएर मेचीको पुलमा एउटा दियो बोकेर आउनुहोस्, पुनर्संरचना गरौँ देशलाई। देश 7वटा राज्य बनाए, अब त्यसलाई एउटा राज्य बनाऊ, फेरि एकीकरण गरौँ, फेरि एकीकरण गरौँ, फेरि पुनर्संरचना गरौँ। तपाईँको पछाडि हेर्नुहोस्, म त्यत्तिकै आएको होइन। हिजो सिन्धुली माडीको लडाइँमा, सिन्धुली गढीको लडाइँमा मेरा जिजू रामचन्द्र प्रसाईले त्यतिखेर चाहिँ तपाईँको त्यो लडाइँ थामिदिएको थियो र यो देश बचाएको थियो। ताम्रपत्र पृथ्वीनारायण शाहले मेरा जिजूलाई दिएको थियो। म त्यही जिजूको सन्तान हो, आज तपाईँलाई जोगाउन आएको छु, यो देश जोगाउन आएको छु। मेरो पछि हिँड्नुहोस् तपाईँ, म तपाईँको अघि हुन्छु, तपाईँको अगाडि बसेर म यी भ्रष्टहरूको गोली खान तयार छु मैले भनेर भनेको छु। तपाईँ आउनुहुन्छ कि हुँदैन भन्दाखेरि म आउँछु भन्नुभएको छ। मैले उहाँलाई के भने, दुर्गा माताको कसम, म दुर्गा माता मान्ने मान्छे, तपाईँ आउनुहुन्छ कि हुँदैन मेचीको पुलमा भन्दाखेरि म आउँछु, म एकदम आउँछु। अब हामीले अब देश पुनर्संरचना गरेनौँ भने अहिले तपाईँहरूले बुझ्नुभएको छैन। अब सबैभन्दा खतरा के आउँदैछ भने, मैले तपाईँहरूलाई कतिको थाहा छ, आत्मानन्द लिङ्गदेन हुनुहुन्छ एकजना गुरु, धर्मगुरु हुनुहुन्छ किराँतहरूका। उहाँलाई भेट्न जिमी कार्टर, गिरिजाप्रसाद कोइराला, राष्ट्रपतिहरू सबै उहाँलाई भेट्न जान्छन्। उहाँलाई मैले अस्ति के भने भनेदेखि, किराँत धर्म हामी मान्छौँ, हामीले किराँत किन नमान्ने, इसाई पनि मान्छौँ, बुद्धिस्ट पनि मान्छौँ, मुसलमान पनि मान्छौँ, सबै मान्छौँ। तर खोइ त तपाईँको किराँत जति त 60% त किराँत जति त स्कुल स्कुल घर घर सबै इसाई भइसकेछ नि त, खोइ त तपाईँको मान्छे छैन नि त भनेर मैले भने। गुरु आफै छक्क पर्नु भएको छ। भरे लास्टमा त गुरु मात्रै एक्लै हुने हुन् कि कुरा बुझ्नु भएन। यति नराम्रो तरिकाले नेपालीहरू नेपालमा गरिबी फैलाएर धर्म परिवर्तन गराइँदैछ। यही कुराले गर्दाखेरि हामीलाई सिद्ध्याउँदैछ। र तपाईँहरूले के बुझ्नुहोस् अर्को कुरो भन्दाखेरि, हामी 3 करोड पपुलेसन भन्छ नि, हामी 3 करोड पपुलेसन नेपाली छैन। 1 करोड त हाम्रो हेर्नुहोस् मोटामोटी 40 लाख त युरोप अमेरिका छ उच्च त 10+2 को नाममा, 30-35 लाख खाडीमा छ, खाडी मलेसियामा, अरू 20-25 लाख तपाईँको चाहिँ नि इन्डियामा छ। भनेपछि कुन चाहिँ मान्छे छ? युवा जति त कोही पनि छैन घरमा छ त। अनि अलिअलि भएका मान्छेलाई ब्याङ्कले लखेटेर हो कि तपाईँहरू भन्नु राति श्रीमतीसँग राम्ररी सुत्न सक्दैन, सबै प्रेसर सुगर। ल हेर्नुहोस्, अनि शनिबारको दिन, अस्ति पुस मसन्तमा शनिबारको दिन पर्यो, शनिबारको दिन पनि ब्याङ्क खोलेको छ, ल भन्नुहोस् त। ल हेर्नुहोस्, अनि यिनीहरूलाई चाहिँ कानुन लाग्दैन, सबै वकिल साहब के लाग्दैन? शनिबारको दिन पनि फोन गरेको छ। मैले आज मात्रै एकजना ब्याङ्कको उसलाई कुरा गरेँ, तपाईँ यसरी नखेद्नुहोस्, यो आत्मा के दुरुसान अरे, आत्महत्या दुरुसानमा 5 वर्ष कैद रहेछ, तपाईँको नाममा लेखेर ती चेलीले आत्महत्या गरिन् भने तपाईँ जानुहुन्छ भनेपछि ओहो दुर्गाजी म गर्दिनँ, के यिनलाई कानुन लाग्दैन? हामीले के भनेको, हामीलाई ब्याङ्क चाहिन्छ, हामीले ब्याङ्क चाहिँदैन भने होइन, हामी ऋण तिर्छौँ। गभर्नर साहबले पनि राम्रो सुन्नु पर्यो र यहाँबाट सम्माननीय प्रधानमन्त्रीले पनि राम्रो सुन्नु पर्यो। यो कुरो मैले मेरा हजुरबुवा केपी शर्मा ओलीलाई त राम्रो पढाएको छु, राम्रो बुझाएको छु मैले, र म पार्टीभन्दा माथि उठेर मैले काम गरेको, किनभने नि पार्टीभन्दा माथि उठेर मैले अहिले बोल्दैछु। मलाई बरु नि पार्टीले कारवाही गर्छ भने गरोस्, म तपाईँहरूसँग आउँछु, तर यो तरिकाले हुँदैन। मान्छे दिन दहाडै आगो लागेर, यो हिजो आगो लागेकोले गर्दाखेरि मान्छेमा के भएछ भने नि हौसला जस्तो भएछ, अब जम्मै मर्ने मात्रै भन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यदि तपाईँहरू राजनीति गर्न सक्नु हुँदैन, देश चलाउन सक्नु हुँदैन भने मलाई छोडिदिनुहोस्।
6 महिनामा 50 बिलियन डलर यहाँ ल्याएर म यो ऋण पनि तिर्दिन्छु, यो देशलाई अघि बढाउने बाटोमा पनि लान्छु। त्यो तागत मसँग छ, त्यो तागत दुर्गा प्रसाईसँग छ। कुरा बुझ्नुभयो कि? 50 बिलियन डलर भनेको झन्डै झन्डै 66 खरब रुपियाँ हुन्छ। आजको मितिमा 20 खरब रुपियाँ पैसा यो देशलाई लोन छ। राजाहरूको पालामा यो देशलाई ऋण थिएन नि, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। राजाहरूलाई जब लखेटेपछि यो देशमा ऋण भयो। यो देशको पैसा आज कहाँ छ तपाईँले बुझ्नु भएको छ? दुबईमा भिल्लाहरू किनेर राखेका छन् नेताहरूले, भिल्लाहरू छन्। मैले भने त, मैले यहाँका मन्त्रीहरू गएर नि दुबईको डान्स बारमा नि हुक्का तान्दै दुबईका डान्स बारमा नेपाली चेलीहरूले डान्स गरेको हेरेको मैले देखेको छु। म के भन्छु भने दुबईका डान्स बारमा हाम्रा चेलीबेटीहरूले डान्स गर्ने होइन, दुबईका हस्पिटलहरूमा हाम्रा चेलीबेटीहरूले सेतो एप्रोन लगाएर यस्तो यस्तो बोकेर बिरामीहरू जात्ने हो भन्ने मान्छे म हो। मलाई नै माफिया भने यो ठाउँमा। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म पोखरेली दाजुभाइ दिदीबहिनीहरूसँग के कुरा भन्छु भनेदेखि, के कुरा भन्न आएको भनेदेखि तपाईँहरू उठ्नुहोस् एकपल्ट, नसुत्नुहोस्। हामीलाई सजिलो छ यो लडाइँ लड्नलाई, हामी पुलिससँग लडाइँ गर्न जानु पर्दैन। कोभिडमा त हामीले एक वर्ष बन्द गऱ्यौँ, छैन अब के गर्ने, हामीले 6% ब्याजमा ल्याउँ न, हामी पैसा तिर्न सक्छौँ, तिर्नुहुन्छ कि हुँदैन भन्नु न? तिर्ने होइन, 6%मा ल्याउँ, 6%भन्दा माथिको ब्याज हामी तिर्न सक्दैनौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने त्यसका पनि उपाय छन्। सरकारले ब्याज दिनु भएन नि त, हामीसँग कर उठाएर लगाएको पैसा 11%मा ब्याजमा लगाएर ती डिजीहरू हाकिम छन्, कर्मचारी सञ्चय कोषको हाकिम छन्, सिओ 2% पैसा खाएर आर्मीका चिफहरू, आर्मीका छन् नि मान्छेहरू सबै पैसा खाएर आर्मीको ब्याङ्क साटासाट गरेर होइन, कहिले प्रभुबाट एकै दिनमा 3 अरब सर्छ, नोबेलमा जान्छ, नोबेलबाट 5 अरब सनराइजमा जान्छ, एकै दिन यसरी सर्छन् पैसा एक एक वर्षलाई, अनि यसरी पैसा खाएका छन् त्यहाँ। सङ्घीयताको विषयमा तपाईँहरूलाई एउटा कुरो के भन्छु भने म सङ्घीयता हामीलाई भारी भयो। कसरी भारी भयो भन्दाखेरि यी हाम्रो छिमेकी भारतमा 150 करोड पपुलेसन छ, त्यत्रो देश छ, हो कि होइन? उत्तर प्रदेशमा 23 करोड पपुलेसन छ, जो हाम्रो के भन्छ योगी आदित्यनाथ भएको ठाउँमा। हाम्रो जम्मा 3 करोड पपुलेसनमा 1 करोड त बाहिर गइसक्यो। बुढाबुढी र केटाकेटी अलिअलि डिप्रेसन भएका छन् यहाँ, अलिअलि भएका, अलिअलि डायबिटिज र सुगर हो कि होइन? त्यस्ता मान्छेका लागि नि यहाँ 700-800 जति रहेछन् सांसद, मन्त्री 200 जति, अनि त्यो मन्त्री फेरि कान्छी श्रीमती होला, कान्छी श्रीमतीका सालासाली, सबैलाई गाडी, सबैलाई तेल। ल हेर्नुहोस् त मजाक, यो कहीँ नभएको हात र हाँडी जात्रा हाँडी गाउँमा भनेदेखि मलाई त यस्तो मन्त्री चाहिएन, मलाई यस्तो मन्त्री चाहिएन, मलाई यस्तो मन्त्री, म रियल्ली भनेको, म कुनै पनि सङ्घ संस्थामा आजसम्म मलाई यो पनि हप्काउँछन् भनेदेखि मैले मेरो हजुरबुवालाई के भनेको छ भने मैले यसो जानकारी पाऊँ, म निवेदन कतिखेर आएर दिइहाल्छु, अर्कोलाई ल्याउनुहोस् त्यहाँ। कुरा बुझ्नु भएन? म यत्तिकै ठिक छु, म जे छु दुर्गा प्रसाई यतिमै ठिक छ। त्यसले गर्दाखेरि मैले मेरो हजुरबुवालाई, उहाँले एउटा भिजन ल्याउनु भयो टावर बनाऊ भनेर, उहाँले एउटा चिज गर्नुभयो रेल ल्याउँ भनेर। म उहाँलाई के भन्छु भने म मेरो हजुरबुवालाई त पहिला त्यो रेल चढ्ने मान्छे चाहिँ राख्नुहोस् न यहाँ, रेल चढ्ने मान्छे साउदी र कतारमा छ, टावर चढ्ने मान्छे सबै साउदी र कतारमा छन्। ल हेर्नुहोस् त, बिजोग सिनेमा हल गयो, सिनेमा हल खाली छ। बजारमा आज पूर्व हिँडेको मान्छे पश्चिमतिर गएको हुन्छ। म अस्ति यो पोखरामा हवाईजहाज खस्यो नि, त्यहाँबाट म भद्रपुर हिँडेको बेलुका। अब यो सबैलाई टेन्सन छ। मैले गएर पाइलटलाई सोधेँ क्या तपाईँहरूलाई ब्याङ्क स्याङ्कको ऋण सिनले टर्चर छ कि छैन, के छ? अब लगेर कहाँ लगाउने हाल्दैपछि त सकिएको, सक्यो कि सकिएन? गएर दुइटै पाइलटलाई सोधेँ, हो कि होइन भन्नुहोस् त। यो छ स्थिति। यसले गर्दाखेरि पत्रकार मित्रहरूलाई के भन्छु भने यो एउटा तपाईँहरूले के नोट गर्नुहोस् भनेदेखि हामीले जम्मा खोजेको के भने स्वतन्त्र शान्ति, हाम्रो मुलुक वैदिक सनातन सहितको सबै धर्मलाई मान्ने हुँदै छ कि छैन? मुसलमानहरूको देश, क्रिस्चियनहरूको देश छ होइन, बुद्धिस्टहरूको देश छ होइन, सबैको देश छ।
हाम्रो देश चाहिँ किन नहुने? वैदिक सनातन हिन्दू राज्य हुँदा चाहिँ के हुने? के हुने? मैले राजालाई भर्खर 4 दिन अगाडि, अहिले हाम्रो पारस छन् नि, युवराज पारस, अब पोखरा आउँदैनन् अरे, तपाईँ जस्तो मान्छे भेटिनँ मैले। अहिले त कस्तो रमाइलो भइरहेछ, 3 दिनमा हाम्रो भेट हुन्छ, हामी सँगै लन्च गर्छ। छैन, राम्रो छ त मान्छे। एउटा राज्य गयो, उसको सबै कुरा गयो, त उसले त्यतिको भएर नहिँडे के हुन्छ त मान्छे? तपाईँ भन्नुहोस् त, आगो लागेर मर्न मात्रै बाँकी थियो, हो कि तपाईँ बुझ्नुहोस् त उसको पीडा, हो कि न? त्यसले गर्दाखेरि अब हामीले यो देशमा सबैजनाको सम्मान हुने, फेरि देश एकीकरण गर्नु छ, पुनर्संरचना गर्नु छ। यसको अभियान, यो अभियानको म अरू त्यो नयाँ पार्टीहरू आए नि फेरि गाली गर्लान्, उहाँहरूलाई पनि भनिदिनुहोस्। एउटा कुरा के छ भने मैले जहिले भने विकल्प दिनुपर्छ है, विकल्प दिनुपर्छ। किनभने बिरालोलाई पनि तपाईँको बाटो नराखिकन कुट्यो भने फर्किन्छ भनेर भने। काठमाडौँको के भयो भनेदेखि काठमाडौँ उत्पत्ति भएदेखि ती बुढाबुढीहरू, ती केटाकेटीहरू एउटा काठमाडौँमा कति राम्री चेलीले चाहिँ चिया बेच्दै हिँड्थिन्, तपाईँहरूले युट्युबमा आउँथ्यो नि, हेर्नुहोस् त। तिनले अब चिया नै बेच्न पाउन छोडे, फुटपाथमा केही गर्न पाउनु छोडे। आज फुटपाथमा सागको मुन्टो बेचेर पेट पाल्ने कुरा बुझ्नु भएन। हामी हाम्रो अभियानमा अघि बढ्छौँ, तपाईँहरूको साथ सहयोग चाहियो। हाम्रो यात्रा भनेको कहाँसम्म हो भन्दाखेरि अब सङ्घीयता खारेज हुनु पर्यो, ब्याङ्क वित्तीय संस्थाहरू सरकारीकरण हुनु पर्यो। यो तपाईँको पत्रिकामा नाम निकाल्नु भएन, हेर्नुहोस् त, होइन, बुवाले लोन लिन्छ, त्यो नातिको सुद्धा नाम निकाल्छ हौ, गजबको कुरो नि। त्यो ब्याङ्कले धेरै खित्तै गरेकोलाई तपाईँहरूले याद गर्नुभएको छ। अघि साथीहरूले भन्नुभयो पढेर गर्नुहोस् नि, पढेर गऱ्यो भनेदेखि लिने खालकै हुँदैन, आफूलाई पैसा चाहिएको छ, सजिलो छ र। एकजना अभियन्ता, एकजना के हुनुहुन्छ झापातिर के हुनुहुन्छ सङ्ग्रौला, यो ज्वाला सङ्ग्रौलाले लेख्नुहुन्छ तिर्ने गरी खानु नि भनेर, तिर्न सक्ने गरी हेर्नुहोस् कस्तो छ त। उहाँ जस्तै भएर घुम्ने भए त कसैले लिँदै लिँदैन, सबै बाटैमै हुन्थ्यो नि त, किन दोकानभित्र हुन्थ्यो? क्या गजबको कुरा, उहाँ जस्तै कराएर हिँडिहाल्थ्यो नि, हो कि होइन? महिलाहरूलाई उद्यमी बनाउँ भन्ने छ, महिलाहरूलाई काम गरौँ भन्ने छ, महिलाहरूलाई राज्य सञ्चालन गर्नु भन्ने छ, छैन? के भनेको थियो? उहाँले लिनु भएन अरे, उहाँले के के गर्नु भएको छ, के के गर्नुभएको छैन मलाई त्यो थाहा छैन, तर उहाँले त्यो बोल्ने हो। आज एउटा महिला, आज एकजना महिलाको श्रीमान हुन त त्यो आचार्य भाइसँग मैले पहिले एक वर्ष अगाडि फोटो खिचेको रहेछ, फेरि त्यतिखेर सहयोग गरेको रहेछ, मलाई त थाहा थिएन। हिजो एकैचोटि मान्छे मरेपछि अनि फेसबुकमा आउँछ, मेरो पनि फोटो आउँछ त्यो मान्छेसँग, मलाई त डर लाग्यो, यसो के हो भनेर राम्ररी पढेको त उसको बुढीलाई मैले त्यतिखेर अपरेसन गर्दाखेरि त्यो सहयोग गर्दै रहेछ, धन्न अनि सास फेरे क्या, कमसेकम त्यति गरिदिएको रहेछ। खैर जेसुकै होस्, उहाँलाई हामीले आज ब्याङ्क तथा वित्तीय संस्थाको कारणले, सामन्तीहरूको कारणले, हेर्नुहोस् म तपाईँलाई एउटा अलिकति कहानी भन्छु अलिकति। मेरो हजुरबुवा हुनुहुन्थ्यो, मैले अस्ति यो कुरा राखेको, मेरो हजुरबुवा हुनुहुन्थ्यो विष्णुप्रसाद बिमली। 2021 सालमा नेपालमा पहिलो सिनेमा हल बनाएको मेरो हजुरबुवाले, झापामा सिंहमाई टुरिङ टाकिज भनेर। म 2028 सालमा जन्मेको। मेरो हजुरबुवाको 200 बिघा जग्गा थियो झापामा। मेरो हजुरबुवालाई नि सामन्ती भनेर गुडामै भाला हानेर मारे कम्युनिस्टहरूले। हेर्नुहोस् है, घोडामा आउँदा आउँदै भाला हानेर मारे मेरो हजुरबुवालाई। त्यही दिन के गरे, त्यसको भोलिपल्ट धर्मप्रसाद ढकाल भन्ने थिए मान्छे, उनको माथि नेपाल मिल भन्ने थियो ठुलो शनिचरीमा, त्यहाँ हाम्रो बिर्तामोडदेखि अलि मासतिर। उनको छोरा अमेरिकाबाट डक्टर पढेर आएको थियो, भात खाँदा खाँदै भान्साघरमै, अहिले पो किचन भन्ने चलन थियो, त्यतिखेर भान्साघर भन्थे, भान्साघरमै बाउ छोरालाई काटेर मारे। मैले मेरा हजुरबाउहरू मार्ने भनेका सिपी मैनाली, राधाकृष्ण मैनालीहरूको ग्रुप हो। मैले सिपी मैनालीलाई एक दिन के भने भनेदेखि, तपाईँहरूले मेरो हजुरबुवा त मार्नुभयो देश परिवर्तन गर्छु भनेर, तर त्यतिखेरका मेरा हजुरबुवा त म जस्तै पो हुनुहुँदो रहेछ त अहिले, त्यतिखेर पनि सिनेमा हल खोलौँ, उद्योग धन्दा खोलौँ भन्ने हुनुहुँदो रहेछ त, खोइ तपाईँहरूले कुन नेपालीलाई राख्न सक्नुभयो अहिले भनेर मैले सिपी मैनालीलाई भनेको थिएँ। र मैले अस्ति मेरो हजुरबुवालाई पनि भनेको थिएँ, तपाईँहरूले त मेरा हजुरबुवाहरूलाई सामान्ती भनेर मार्नुभयो, मराउनु भयो होइन? तपाईँहरूको त्यतिखेर कम्युनिस्ट पार्टीले मार्यो, तर आज एउटा सामान्ती, दुई चारजना सामान्ती थियो होला नि, तर आज त 55जना व्यापारी ती त सामान्ती नै हुन्, 10जना नेता त सामान्ती नै रहेछन् नि त। यो त हामी नेपाली जनता त कस्तो भयो भने तावाबाट उम्केको माछा हुन्छ नि, भुग्रोमा खसे जस्तो भयो क्या अहिले तपाईँ हाम्रो यो देश। त्यसले गर्दाखेरि मैले यो कुरा सबै नेतालाई पनि बुझाएको छ। अब बुझ्ने ठाउँ पनि यहाँभन्दा बुझ्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि हामीले सबैजनाले है, फेरि सबैजना जुन जुन पार्टीमा हुनुहुन्छ, फेरि कुरा बुझ्नु भएन। अघि लौरोको साथी यहाँ आउनुभयो, काङ्ग्रेसको हुनुहुँदो रहेछ उद्योग वाणिज्य सङ्घको। म उद्योग वाणिज्य सङ्घको साथीलाई के भन्छु भने नि, साथी तपाईँको त्यो माथिबाट केही हुँदैन, किनभने उहाँहरूकै छ ब्याङ्क, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि हामी जम्मैजना जो जो छौँ, तपाईँहरूलाई म एउटा कुरा के सुझाव दिन्छु नि, पोखरामा अब यो जुन छ नि पीडितहरूको चाहिँ उद्योग वाणिज्य सङ्घ बनाउनुहोस्, पीडितहरूको यो उद्योग वाणिज्य सङ्घ स्ट्रङ हुन्छ। र हामीले के गर्नु पर्यो भने कोभिडमा हामीले एक वर्ष त दोकान बन्द गऱ्यौँ नि, अब एक महिना दुई महिना हामीले कति पर्छ हामी आह्वान गर्छौँ दोकान बन्द गरौँ, चुप लागौँ, केही नगरौँ, चुप लागौँ बसौँ, आफ्नो दोकान त बन्द गर्न पाइयो नि। त्यसपछि सामान पनि किन्नु परेन, केही पनि किन्नु परेन, कसैका ब्याज पनि नबुझाउँ। अब सबैका यहाँ भाडामा ब्याङ्क छन्, ती पनि चाबी लगाइदिउँ, लगाइदिउँ चाबी। अब रह्यो यहाँ फेरि हिजो कुरा हुँदाखेरि के भयो भन्दाखेरि होइन, बिहान बेलुका खाने मान्छे छन् नि, बिहान बेलुका खाने मान्छे त गिटी बेचेर खाने मान्छेलाई अस्ति क्रसर बन्द गरिदियो त, गर्दैन। ल त्यसको लागि पनि सबैजना मिलेर यो एउटा आन्दोलन हो, यो आन्दोलनलाई सक्सेस बनाउन, यो देश परिवर्तन गर्नको लागि म तपाईँहरूसँग आएको छु। म फेरि तपाईँलाई एउटा कुरा थाहा छ, म मागी खान र म ढाँट्न आएको होइन। मलाई यदि राज्यलाई चाहिन्छ, राज्यलाई अप्ठ्यारो पर्यो भनेदेखि म मेरो श्री सम्पत्ति सबैभन्दा पहिला थिच्न तयार छु, थिच्न तयार छु यो राज्यलाई पर्यो भने। मैले अस्ति राजालाई पनि यही भनेको थिएँ, तपाईँको यहाँ 800 बिघा चिया बगान छ, ब्याङ्कले सम्मै लथालिङ्ग बनायो, बनायो नि त, भोलि सबैलाई 10-10 दिनु पऱ्यो भनेदेखि दिनुपर्छ कि पर्दैन तपाईँले भनेर भन्दा दिनुपर्छ। हो, दिएपछि राजा होइन्छ, त्यतिकै त राजा हुँदैन नि त, दिएर राजा भएका छन्। दुबईमा, साउदी अरेबियामा, कतारमा, ओमानमा किन राजा हिँड्दाखेरि आज त्यहाँको माटो टाउकोमा लाउँछन् भन्दा उनीहरूले दिएका छन् क्या। राजा दिएर हुने हो, नेता दिएर हुने हो। तर यहाँ त नेता कस्ता आयो भने नि तपाईँको सुकुम्बासी अनि त्यहाँबाट काठमाडौँमा 5वटा घर बनाएर बसेका छन्, सुकुम्बासी यहाँका गएका। अनि बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि तपाईँहरूले आश नगर्नुहोस् यिनीहरूबाट देश बन्छ भनेर। कोहीबाट पनि देश बन्दैन, कोहीबाट देश बन्दैन। त्यसले गर्दाखेरि केही केही नेताहरूको त मसँग टेपै छ, अहिले म कुनै दिन देखाउँछु छ। अहिले यो पल्ट मन्त्री बनाउँदाखेरि नि, एउटा एउटा मन्त्री बनाउँदाखेरि नि सबै पार्टीहरूले, केही केही पार्टीहरूले 8 करोड 10 करोड लिएर बनाएका छन्, अध्यक्षलाई बुझाएका छन्। कुरो बुझ्नुभयो? तपाईँहरू यो कुरा विश्वास गर्नुहोस्, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने अब तपाईँ हामी एकजुट भएर फेरि अर्को कार्यक्रम तपाईँहरू राम्रोसँगले बनाउनुहोस्। तपाईँहरू यहाँ पोखराका साथीहरूलाई भन्छु, हाम्रो उद्योग वाणिज्य सङ्घको साथीलाई पनि म अनुरोध गर्छु। पल्लो हाम्रो दाइको नाम के हो? पल्लो दाइको नाम प्रजापति सर, ए शिवकुमार। तयार हुनुहोस् आगो लगाउनलाई कि झुनिनलाई कि विदेशिनलाई कि लड्नुहोस्, कि लड्नुहोस्। विदेशमा गएर मैले 21वटा शव ल्याएको छु, मैले देखेको छुइनँ। 21वटा शव ल्याएँ, 100जना जति अलपत्र परेका मान्छे ल्याएँ, तपाईँको चाहिँ जेलमा परेका 41जना मान्छे छुट्याएर ल्याएँ, आम माफी गराएर जेलबाट मान्छे ल्याएँ। खोइ यो सरकारले गरेको, खोइ गरेको, गर्दैन यो सरकारले। त्यसले गर्दाखेरि तपाईँहरू यो आश नगर्नुहोस्। यहाँ अहिले आउँदा पनि मलाई यहाँ एकजना मान्छे कता अप्ठ्यारो पऱ्यो भनेर यहाँ चिठी आइरहेछ, ती मान्छे पनि अब त्यहाँ के छन् खोज्न लगाइन्छ युएईमा, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि मेरो बर्गतले भ्याएसम्म म सहयोग गर्छु राज्यलाई। हेर्नुहोस्, म त क्यान्सर सर्भाइभर मान्छे हो, क्यान्सर रोग छ मलाई, मलाई मृत्युसँग त किन डराउँदैनस् भनेर मलाई मृत्युसँग डरै छैन, मृत्यु त मसँगै छ। अजम्बरी को छ? को छ? कोही छ अजम्बरी? त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने संसारको नियम के छ भन्दाखेरि कुनै पनि देशमा यसरी घर जग्गा जमिन लिलाम हुँदैन, तर यहाँ त लिलाम गरेर सुकुम्बासी बनाउने प्रथा छ। यो सुकुम्बासी बनाउने प्रथाको अन्त्य गरौँ।